कारणले हाम्रो तन मन होइन धन हाम्रो सम्पूर्ण कुरा लगाएर अनि यो समय प्रभुको उपस्थितिमा जानेछौँ, उहाँलाई खोज्नेछौँ। म तपाईँको माझमा एउटा खण्डलाई पढिदिन्छु, भजन सङ्ग्रह 40 अध्यायको 9, 10 अनि 16 पदलाई। यसरी लेखेको छ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरा ओठहरू म बन्द गर्दिनँ। हे परमप्रभु, तपाईँलाई यो थाहा छ, तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिनँ। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिनँ। तर जस जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। म तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन् भन्नेछु म। अनि तपाईँहरूले हामी सबै एकै स्वरमा भन्नेछौँ, परमप्रभुको नाउँ उच्च होस्। हामी तपाईँले सबै मिलेर भन्नेछौँ है त। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्,
परमप्रभुको नाउँ उच्च होस्।
आमेन। है, अनि यस खण्डमा चाहिँ अनि पाउँदछौँ प्रभुको महानताको बारेमा है। प्रभुले तपाईँ र मलाई गर्नुभएको, दिनुभएको त्यो उद्धारको है, मुक्तिको कुराहरू वर्णन गरेको हामी पाउँदछौँ। र प्रभुको प्रेम तपाईँ मेरो जीवनमा छ होइन, उहाँले धेरै उपकारहरू तपाईँ मेरो जीवनमा गर्नुभएको छ। अनि दाउदले त्यही कुराहरू यहाँ लेख्दछन् कि म मेरो ओठहरू बन्द गर्दिनँ है, मेरो हृदयमा म लुकाइराख्दिनँ। आज तपाईँले मेरो हृदयमा नलुकाऊ, हामी खोलौँ होइन, खोलौँ, आवाजहरू निकालौँ। किनकि प्रभु चाहनुहुन्छ कि तपाईँ मबाट चाहिँ आवाजहरू निकालेको चाहनुहुन्छ। हाम्रो हृदयमा लुकाएर नराखौँ है। अनि यो समयमा चाहिँ हामी उहाँलाई आराधना गर्न गइरहेका छौँ अनि हाम्रो आवाजहरू निकालेर होइन नलुकाउँ, हाम्रो ओठहरू बन्द नगरौँ। अनि उहाँको प्रेम, उहाँको सत्यतालाई चाहिँ हामी नलुकाउँ। अनि यो सभामा होइन, यो मण्डलीमा, यो भवनमा चाहिँ हाम्रो स्वरहरू खोलेर आनन्दित हृदयले हामी उहाँलाई खोज्नेछौँ, उहाँलाई भज्नेछौँ, उहाँलाई पुज्नेछौँ। आमेन। किनकि स्वरमा हेरौँ, तर जस जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित हुन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। आज हामी परमप्रभुलाई खोज्ने व्यक्तिहरू हौँ। त्यसै कारणले आज हामी यो ठाउँमा छौँ। हामी परमप्रभुले खोज्ने व्यक्तिहरू हौँ, उहाँलाई पछ्याउने व्यक्तिहरू हौँ र हामी उहाँमा रमाउँ, आनन्दित हौँ। होला तपाईँ मेरो जीवनमा विभिन्न किसिमको समस्या होला होइन, विभिन्न किसिमको चिन्ता फिक्री होला, तर यो बाटो भएर नै जब हामी प्रभुलाई खोज्छौँ भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। प्रभुलाई यो बाटो भएर नै जब हामी उहाँलाई हेर्छौँ, उहाँलाई आराधना गर्दछौँ भने चाहिँ यो नै ठुलो कुरा हो। र प्रभु यही चाहनुहुन्छ तपाईँ र मबाट। दुष्ट के चाहँदछ भने हाम्रो समस्याहरू अल्झाएर होइन, विभिन्न बाधाहरूले चाहिँ हामीलाई चाहिँ प्रभुदेखि टाढा राख्ने, उहाँलाई आराधना नगर्ने चाहँदछ। तर प्रभु चाहनुहुन्छ हामी यही समस्याहरूबाटै उहाँको आराधना गरेको चाहिँ उहाँ चाहनुहुन्छ होइन। त्यो टुटेको हृदयले लिएर उहाँको समक्ष गएको चाहिँ उहाँ चाहनुहुन्छ। र उहाँको सामुन्ने यही आराधना नै ग्रहणयोग्य हुँदछ। हामी समय उहाँको महानतालाई घोषणा गर्नेछौँ, उहाँको प्रेमलाई घोषणा गर्नेछौँ। है, स्वरहरू खोलौँ। यो हाम्रो खण्डमा पनि हेरिसक्यौँ हामी। हाम्रो ओठहरू बन्द नगरौँ। है, प्रभुले गर्नुभएको सृष्टिहरूलाई उहाँको महानताको बारेमा यो भजनले पनि त्यही कुराहरू वर्णन गर्दछ है। हामी चाहिँ उहाँको सृष्टिहरू हौँ। सबै कुरा यावत थोकहरू सबै उहाँको सृष्टिहरू हुन्। र तपाईँ मलाई उहाँको महिमा गर्न उहाँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। हामी केही कोरसहरू भजनहरू गाएर उहाँलाई आराधना दिनेछौँ।
पहाडमा फुल्ने फुलकाहरू कति राम्रा छन्, पहाडबाट।
गर्ने प्रभु अझ कति महान छ। पहाडलाई सृष्टि गर्ने प्रभु कति महान छ। महान प्रभुको सिर्जना, महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। महान प्रभुको सिर्जना, महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। पृथ्वीमा हिँड्ने पशु प्राणीहरू कति अचम्मका छन्। पानीमा बस्ने सबै प्राणीहरू कति आकर्षकका छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्। महान प्रभुको सिर्जना, महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। महान प्रभुको सिर्जना, महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। प्रभुमा सुम्पिएका जीवनहरू कति असाधारण छन्। प्रभुलाई मात्र पुज्ने जीवनहरू कति सन्तुष्टिमा छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। महान प्रभुको सिर्जना, महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। महान प्रभुको सिर्जना, महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा।
हामी हाम्रो सारा हृदय खोलेर धन्यवाद दिन्छौँ। हामी हाम्रो सम्पूर्ण हृदय खोलेर हाम्रो जीवित प्रभुलाई धन्यवाद दिँदछौँ।
एउटै मात्रै लक्ष्य तपाईँको उच्च प्रशंसा, तपाईँको नाउँलाई उच्च पार्ने हाम्रो लक्ष्य लिएर तपाईँको उपस्थितिमा हामी आएका छौँ।
हामी यसै परमेश्वरको तपाईँले हामीलाई यो सुन्दर दिनुभएको छ। तपाईँ जिउँदो प्रभु, तपाईँ अनुग्रह, दयालु र कृपालु प्रभु तपाईँको हामीलाई सम्पूर्ण रूपमा सहायता गर्नुहुने हामीलाई तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ।
तपाईँको उचानी
प्रभुको नामलाई उच्चारण गर्ने, तपाईँको पवित्र नामलाई हामी धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद तपाईँलाई स्तुति गर्दछौँ।
धन्यवाद।
तपाईँको नाउँको महिमा, तपाईँको पवित्र ईश्वरको धन्यवाद। आज गीत बजाएर सुन्दर स्वरमा प्रभु तपाईँ हाम्रो साथ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको नामलाई उच्चारण गर्छौँ। पवित्र प्रभु तपाईँ महिमा प्रशंसा जय जयकार धन्यवाद। हालेलुया।
मेरो ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञा धार्मिक छन्। मेरो ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञा धार्मिक छन्।
ओ प्रभु,
किनभने तपाईँ हाम्रो परमेश्वर, हामीलाई बनाउनुहुने परमेश्वर, हामीलाई कहिले पनि तुरो नछोड्नुहुने परमेश्वर, हामीलाई सधैँ प्रभु बाटो, सत्य र जीवनको मार्गमा तपाईँ कति महान हुनुहुन्छ प्रभु।
तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, रिस गर्नमा ढिलो, प्रेम गर्नमा छिटो परमेश्वर। तपाईँ साँच्चै नै एकमात्र परमेश्वर, तपाईँ एकमात्र साँच्चै नै उद्धारकर्ता परमेश्वर। तपाईँले सारा सृष्टिको उद्धारकर्ता हुनुहुन्छ, तपाईँले सारा सृष्टिका रचनाकार हुनुहुन्छ। प्रभु, तपाईँलाई म धन्यवाद चढाउँदछु। तपाईँ प्रभुले मलाई अद्भुत र भयानक रीतिले बनाउनु भएको छ। कारण तपाईँकै महिमा गर्न, तपाईँकै गुणगान गर्न, तपाईँसँगै रहन, तपाईँकै सङ्गत गर्न तपाईँ परमेश्वरले मलाई चुन्नुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले आज लाखौँबाट चुनिकन तपाईँ परमेश्वरले मलाई आफ्नो पवित्र भवनभित्र डोर्‍याउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया।
तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल।
केही क्षण शान्त बसौँ। प्रभुको उपस्थिति तपाईँ मेरो माझमा छ। हामी केही क्षण शान्त बसिकन हामी महसुस गरौँ उहाँको उपस्थितिलाई।
प्रभु चाहिँ त्यो बतासको रूपमा आज तपाईँको माझमा उपस्थित हुनुभएको छ। त्यो बतासलाई हामी महसुस गरौँ। साँच्चै प्रभुको प्रेम कति नै महान छ। प्रभुको अनुग्रह तपाईँ मेरो जीवनमा प्रशस्तै छ। साँच्चै प्रभुको कामहरू तपाईँ मेरो जीवनमा अनेक छन्, जुन हाम्रो कल्पनाभन्दा बाहिरको कुराहरू हो, हाम्रो समझले भ्याउनै सक्दैन। आज हामी त्यस्तो प्रभुको आराधना गर्दछौँ, त्यस्तो प्रभुको हामी प्रशंसा गर्दछौँ, जसको शक्ति असीमित छ। उहाँ सारा देवहरूभन्दा महान, राजाहरूको राजा, प्रभुका प्रभु उहाँ हुनुहुन्छ। आज हामी कसरी चुप लागेर बस्न सक्छौँ त? आज म चुप लागेर बस्न सक्दिनँ। त्यो प्रभुको प्रेमलाई आज हामी प्रकट गर्दछौँ। धन्यवाद तपाईँलाई। हाम्रो चाहना चाहिँ एउटै हुनुहुन्छ। तपाईँ मेरो चाहना एउटै छ, उहाँको महिमा गर्ने, उहाँलाई खोज्ने। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। तपाईँलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईँलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईँ मेरो परमेश्वर। स्वर्गमा धन्यवाद तपाईँ प्रभुलाई। प्रभु, धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँलाई। तपाईँले छाडेर हामीले कसलाई भज्न सक्छौँ, कसलाई पुज्न सक्छौँ र प्रभु? किनकि तपाईँ हाम्रो ठुलो इनाम हुनुहुन्छ, हाम्रो सब थोक तपाईँ प्रभु हुनुहुन्छ। प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो बलियो ढाल हुनुहुन्छ। धन्यवाद। संसारको माया त क्षणिक छन्, तर प्रभु तपाईँबाट हामीले अनन्तको माया पाएका छौँ, त्यो निस्वार्थ प्रेम पाएका छौँ। धन्यवाद तपाईँलाई। हामी बरालिएर हिँड्दा पनि तपाईँ प्रभुले फेरि अँगाल्नुहुन्छ। प्रभु, धन्यवाद तपाईँलाई। प्रभु, धन्यवाद। तपाईँ महिमाको योग्यको प्रभु हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, महान हुनुहुन्छ, तपाईँ पवित्र प्रभु हुनुहुन्छ। धन्यवाद तपाईँलाई। प्रभु, हाम्रो आनन्दित हृदयले चढाएको त्यो स्तुति, आराधना, भक्ति तपाईँ प्रभुले ग्रहण गर्नुभएको छ, हामी विश्वास गर्दछौँ। तपाईँ प्रभु महिमित हुनुभएको छ। धन्यवाद तपाईँलाई, तपाईँको उपस्थितिको लागि, तपाईँ प्रभु महिमित हुनुभएको लागि धन्यवाद। प्रभु, धन्यवाद तपाईँलाई। सारा आदर, सारा महिमा तपाईँ प्रभुलाई हामी सुम्पदछौँ। येशू प्रभुको नाम।